पर्यटन र धार्मिक महत्वका आधारमा विश्वभर चर्चित रहेको दक्षिण एसियाली राष्ट्र श्रीलंका यतिबेला आर्थिक रूपमा टाट पल्टिने अवस्थामा पुगेको छ। कोभिड महामारी, पर्यटन उद्योगको विनाश, बढ्दो सरकारी खर्च र कर कटौतीको निरन्तरताका कारण श्रीलंकाको सरकारी खजाना खाली भएको हो। यससँगै श्रीलंकाले सबै देशबाट लिएको ऋण पनि तिर्नुपर्ने बाध्यता छ। यो आर्थिक संकटले जनताको जनजीवन पनि प्रभावित भएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार मुद्रास्फीति रेकर्ड स्तरमा बढिरहेको छ। खानेकुरा र पेय पदार्थ दिनहुँ मानिसको पहुँचभन्दा बाहिर हुँदै गइरहेको छ। श्रीलंका गहिरो आर्थिक र मानवीय संकटमा डुबेको छ। मुद्रास्फीतिको उच्च वृद्धि, खाद्यान्नको मूल्यमा भएको वृद्धि र महामारीका कारण भएको नोक्सानीका कारण श्रीलंकाको ढिकुटी रित्तिएको छ। बेलायती अखबार गार्डियनको एक रिपोर्टले आगामी 12 महिनामा देशले अनुमानित 7.3 अर्ब डलर स्वदेशी र विदेशी ऋण तिर्न आवश्यक रहेको जनाएको छ। यसमा जनवरीमा अन्तर्राष्ट्रिय सार्वभौम बन्डहरूमा 500 मिलियनको भुक्तानी पनि समावेश छ। यस्तै नोभेम्बरसम्ममा उपलब्ध विदेशी विनिमय सञ्चित 1 अर्ब 6 करोड डलर मात्रै थियो। कोरोना भाइरस महामारीको प्रभाव र पर्यटनमा परेको क्षति बाहेक उच्च सरकारी खर्च र कर कटौतीबाट राज्यको राजस्वमा कमीले गोटाबाया राजापाक्से नेतृत्वको सरकारलाई समस्यामा पारेको छ। यसबाहेक चीनलाई तिर्नुपर्ने ऋण र कीर्तिमानी न्यून विदेशी मुद्रा सञ्चितले पनि सरकारको निन्द्रा उडाएको छ। स्वदेशी ऋण र विदेशी ऋण तिर्न मुद्रा प्रिन्ट गर्ने क्रममा भएको वृद्धिले डिसेम्बरमा मुद्रास्फीति 12.1% पुर्याएको थियो, जुन अघिल्लो महिनामा 9.9% थियो। कोलम्बो उपभोक्ता मूल्य सूचकाङ्क कोलम्बोद्वारा मापन गरिएको मासिक मुद्रास्फीति खाद्य र गैर खाद्य वस्तु दुवैको मासिक वृद्धिबाट प्रभावित भएको थियो। देशको केन्द्रीय बैंक श्रीलंका सेन्ट्रल बैंकले डिसेम्बरमा खाद्य मूल्य मुद्रास्फीति एक महिना अघि 17.5%बाट बढेर 22.1% पुगेको घोषणा गरेको थियो। प्रतिवेदनमा भनिएको छ कि विश्व बैंकको अनुमान छ कि महामारी सुरु भएदेखि 5 लाख मानिसहरू गरिबीको रेखा मुनि झरेका छन्, जुन गरिबी विरुद्ध लड्न 5 वर्षको प्रगति बराबर हो। विश्व यात्रा तथा पर्यटन परिषदका अनुसार पर्यटनबाट रोजगारी गुम्ने र वैदेशिक राजस्वमा उल्लेख्य मात्रामा कमी आएको छ। पर्यटनले सामान्यतया देशको कुल गृहस्थ उत्पादनमा 10% भन्दा बढी योगदान दिन्छ। महामारीले ट्राभल र पर्यटन क्षेत्रका 2 लाख भन्दा बढीले जीविकोपार्जन पनि गुमाएका छन्। राष्ट्रपति राजापाक्सेले आफ्नो नयाँ वर्षको सन्देशमा नगद संकटमा परेको अर्थतन्त्रलाई पुनर्जीवित गर्ने आशा व्यक्त गरेका थिए, तर उनले अर्थतन्त्रको गम्भीर विदेशी मुद्रा संकटलाई सम्बोधन गर्ने उपायहरू घोषणा गरेनन्। राष्ट्रपतिले नयाँ वर्षले सरकारले चालेका कदमलाई अगाडि बढाउने र चुनौतीलाई सम्बोधन गर्ने कुरामा जोड दिने विश्वास व्यक्त गरेका छन्। यसका साथै यो वर्ष जनकेन्द्रित अर्थतन्त्रलाई सुदृढ बनाउने काम गरिने उनको योजना छ। राजापाक्से सरकारका मन्त्री रमेश पाथिरनाले तेल आयातको बिल चिया मार्फत तिर्न पहल भइरहेको बताएका छन्। उनले तेलको पैसाको सट्टा श्रीलंकाको हरेक महिना 50 मिलियन डलरको चिया इरान पठाउने गरेको बताएका छन्। यसले विदेशी मुद्राको अभाव पूरा गर्न सहयोग पुग्ने उनको भनाइ छ। श्रीलंकाका विपक्षी सांसद र अर्थशास्त्री हर्ष डिसिल्वाले हालै संसदमा सम्बोधन गर्दै यस वर्षको जनवरीमा श्रीलंकासँग कुल विदेशी मुद्रा 43.7 मिलियन डलर माइनस हुनेछ, जबकि 4.8 अर्ब डलर ऋण भुक्तान गर्नको लागि आवश्यकता पर्नेछ। त्यस्तो अवस्थामा श्रीलंका पूर्ण रूपमा टाट पल्टिनेछ। गत वर्ष राजापाक्से सरकारले सबै प्रकारका मल र विषादीको प्रयोगमा अचानक प्रतिबन्ध लगाएको थियो। सरकारले किसानलाई अर्गानिक खेती गर्न बाध्य पारेको थियो। सरकारको यो निर्णयले किसानलाई घुँडा टेकाएको छ। मल र विषादी बिना किसानलाई खेती गर्न मुस्किल भएको थियो। फलस्वरूप किसानले घाटाको डरले खेती गर्न नै कम गरेका थिए। अर्थतन्त्र डामाडोल हुँदा स्थानीय पसलहरूमा 1 किलो दुधको प्याकेट खोलेर 100-100 ग्रामको प्याक तयार गर्ने गरिएको छ। मानिसहरूमा 1 किलोको प्याकेट किन्न सक्ने अवस्था नरहेका कारण यस्तो गर्नु परेको स्थानीय व्यापारीहरूलाई उद्धृत गर्दै द गार्डियनले लेखेको छ। 65,610 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको श्रीलंकामा 9वटा प्रान्त र 25वटा जिल्ला रहेका छन्। त्यहाँको अनुमानित जनसंख्या 2 करोड 15 लाख रहेको छ।